दर्शकहरू, अहिले फेरि स्वागत छ हाम्रो च्यानलमा। आज हामी काममा निस्क्यौँ है, 9 बजे छैन है, अलि ढिलो निस्किने प्लान थियो, 9 बजीसम्म सुत्थ्यौँ भनेको बाबुले फेरि आज चाँडो उठाइदियो। कस्तो गाह्रो भएको थियो, उठ्नै नसकेर ज्यान दुखेर आमामा धेरै भएछ कि काम है। आज पानी परेछ एकदम। अब एउटा हिसाबले हेर्ने हो भने चाहिँ खुसी हुनुपर्छ, किनकि पानी परेको बेलामा चाहिँ अलि रेट हाई हाई हुन्छ होइन, बढी बढी आउँछ। अब त्यो कुराले खुसी हुनु भएन नि त होइन। यहाँ भनेको त बाढी पहिरो आएर मान्छेहरू मर्ने होइन, अब विपत्तिहरू लागिपर्नेहरू छ नि त। त्यही भएर हामी अब यो दुई चार पैसाको लागि खुसी भन्दा नि हामी दुःखी हुन्छौँ है यतिखेर। किन भन्दाखेरि भीषण पानी परिरहेको छ, बेलुकादेखि पानी परेको छ, खोला छेउतिर बब्बाल बाढी आयो होला। मोगलिङतिर यो हाम्रो बाहिर बाहिर चाहिँ के भन्छ पहिरो गयो भनेर न्युजहरू आइरहेको छ है। ल साथीहरू, भर्खर निस्केको छ, के कस्तो अपडेटहरू छ म भन्दै गरौँला है। बाढी साडी होइन, अब पहिलाको पालि पनि डुबेको भएर अलिक डर लाग्छ, त्यही भएर अब हेरौँ, सकेसम्म पानीमा नजाउँ। तपाईँहरू पनि नजानु होला है, पानीतिर नछिराउनु होला, सकेसम्म नछिराउनु, यसो हेरेर हाल्नु होला। सानो सानो छ भने अब त्यहाँ थाहै छैन, तपाईँ कहिले पनि गएको छैन, नयाँ आउनु मान्छे छ भने चाहिँ त्यस्तो ठाउँमा नहाल्नु होला है। ल आजको दिन, भोलिको दिन, पर्सिको दिन चाहिँ खत्रै पानी पर्छ रहेछ, हो रहेछ, मिल्दैन कि जस्तो लागिरहेको थियो एकछिन त मलाई हिजो। किनकि हिजो के भयो भने बेलुकासम्म त पानी परेन होइन, राति 11 बजीतिर पऱ्यो हाम्रोतिर, काठमाडौँतिर है, हाम्रोतिर 11 बजीतिर पऱ्यो। अनि सुतेँ है, अनि बिहान उठ्दासम्म पानी परिरहेको रहेछ है, यस्तै हो। ल साथीहरू, अहिले एकछिनमा अपडेट दिउँ है, खोला सोला हेरौँ बाटोहरू के कस्तो छ। अनि एकदम जोखिमयुक्त छ भनेको छ एकदम है, सेफ भएर बस्नु होला सबैजना। अब अझै 2-3 दिन पानी पर्न बाँकी छ। ल यहाँबाट बस पार्क जाने छ है भाइ बहिनीहरू, सकेसम्म लामो दूरीको यात्रा पनि नगर्नु भनेको छ, त्यो सब रुल्सहरू फलो गरिदिनु होला है। अनि काठमाडौँमा पनि एकदम सचेत हुनु होला है, यहाँ फेरि पानी जमेको छैन, यस्तो छ उस्तो छ भनेर जहाँ पाए त्यहीँ पनि नजानु होला, एकदम रिस्क हुन्छ क्या पानी परेको बेलामा। मलाई पनि डर लाग्छ है, म पनि त्यस्तो खतरै ठुलो मुटु भएको मान्छे चाहिँ होइन, म पनि अलिअलि जस्ट डर लाग्ने खालको मान्छे हो, तर पनि अब नडराइकन जानुपर्छ। ल साथीहरू, एकछिनमा फेरि अपडेट आयो है, आउँछ है। म यहाँ हाम्रो फोन गर्नु पऱ्यो आइपुगेको लोकेसन। ल साथीहरू, यो काठमाडौँमा चाहिँ अहिलेसम्म त्यस्तो खोला बाढी साडी अप्रिय घटनाहरू केही भएको छैन है। अब पानी चाहिँ परेको छ, ननस्टपै परिरहेको छ होइन, त्यस्तो ठुलो परेको छैन क्या, यो झरी हुन्छ नि, सिमसिम सिमसिम परिरहेको छ। अब भोलिसम्म पर्सिसम्म पर्छ भन्छ, आज चाहिँ केही नहोला जस्तो छ अवस्था हेर्दा। अनि भोलिदेखि चाहिँ बाढी साडी आउला, पहिरो जाला होइन। पहिरो सहिरो चाहिँ जान थालिसकेको छ काठमाडौँ बाहिर। यो हाम्रो बस पार्कको बसहरू जानै दिएर है काठमाडौँ बाहिर, कहीँ हिँड्नु दिएर हुन्छ। तपाईँहरू पनि नहिँड्नु होला, अब यो भोलि हाल्छु होला मैले बिहान, त्यही पनि भोलि पनि नहिँड्नु होला, पर्सि पनि नहिँड्नु होला होइन, 21 गतेतिर हिँड्नु। अनि आज कमाइको चालमाल चाहिँ अब खतरै छ भनौँ कि के छ भनौँ, खै काम चाहिँ आइरहेछ होइन। अब रेट चाहिँ हाई हाई छ, तर एक्सेप्ट गरेको छैन कि मान्छेले, एक्सेप्ट गरेको छैन। अनि यसरी हिँड्दैछु, जस अब ननस्टपै लागिरहेछ, बस्नु चाहिँ परेको छैन होइन, राम्रै छ भन्नु पर्ला। अब अरू बेलामा भन्दा त अलिकति हाई नै आउँछ होइन पानी परेको बेलामा, ठिकै छ। ल है साथीहरू, अब जस अब यात्रा चाहिँ नगर्नु होला तपाईँहरू है, त्यही हो मेरो सुझाव। अरू भने त्यस्तै हो। अब किनकि भर्खर मैले यहाँ बस पार्कमा छोडेको हाम्रो जुन दाईहरू छ नि, उहाँहरू पनि फर्केर घरै आउनुभयो, किनकि त्यहाँ बस जानै दिएर हुन्छ कि, जानु नदिइसकेपछि फर्किनु पऱ्यो। फर्केर मैले उहाँलाई पुऱ्याइदिएँ है। ल साथी, एकछिनमा खिचौँला है, यहाँ हाम्रो लोकेसन आइपुगेको जस्तो छ। केही सूचनाहरू छ भने अहिले फेरि एकछिनमा बेलुकासम्म फेरि हालौँला है। ल साथीहरू, अब खाजासाजा खाने बेला भयो होइन। आज खत्रै लागेको छ टिप, अहिले भर्खरै 1000 भनेको मान्छे तर्सिरहेको भने आमामा के हो नि त, ओडी हानिरहेको छैन। यहाँ हेर्नु 4600 कमाइएछ होइन, अनि एउटा 300 भनेपछि लगभग 5000 कमाएछ आज। अब रातिसम्म 10,000 कमाउँछ होला। अनि भोलि चाहिँ हेर्नु त यहाँ खोला त्यस्तो बाढी त आएको छैन, खै खोलै देखेन होला है, बाढी चाहिँ आएको छैन होइन। भोलि चाहिँ बाढी आउँछ जस्तो लाग्यो है। अनि हाम्रो बाजे भर्खर एकजना चढ्नु भएको, तर्सिनु भयो उहाँ त, 1010 भनेको त हो नि पनि हो, डबलै हानिरहेको थियो, अब तर्सिनु भयो है, के गर्नु अब यस्तै छ। अहिले अब दसैँ लागेको छ, डेढी हानिरहेको छ भनेको, अनि उहाँले दिएर जानुभयो। अब यहाँ खाजा खाऊँ है, जे छ त्यही खानु पऱ्यो भनेको, पसल पनि खोलेको छ कि छैन। ल साथीहरू, सचेत भएर रहनु है, बाढी साडी चाहिँ आएको छैन अहिलेसम्म, आउनु चाहिँ अब आउला कि भन्ने चाहिँ लागिरहेछ। ल म चाहिँ यहाँ जे भने खानु पऱ्यो, अलिकति मोमोसोमो के छ, ओहो मोमो पाकिरहेको छ, ल मोमो चाहिँ खानु पऱ्यो। चाहिँ टिप हेर्नु त यहाँ छानी रोजी जति लगाए पनि छ, यस्तै भइदिनु नि है। अरू बेलामा नि नजिक नजिक लगाएर ओम हस्पिटल यहाँ पारिपट्टि। अनि यहाँ हेर्नु न टन्नै छ क्या मान्छे तर्स्यो भर्खर एउटा मान्छे। यहाँ हेर्नु न यो टिप गरेको यहाँ देखाइदिन्छु है तपाईँलाई। ल यो 1000 खै यहाँ 1007 थियो है, उहाँलाई 1007 भनेको तर्सेर उहाँले ओब्बै भने बल्ल बल्ल 1000 चाहिँ दिनुभयो। दसैँमा त दिनु परिहाल्यो नि होइन, टिका लाएर यसो भाइहरूलाई भनेर सम्झेर दक्षिणा, त्यही त हो नि, अरू बेला पनि कमाउनु सक्दैन, यही बेला त होइन है। ल साथीहरू खाजा खाएर जान्छु अहिलेलाई, मारामार छ। यो थोरै भयो है, यो 10 किलोमिटरको 750 थोरै हो। अहिले हेर्दै गरौँ, खाजा खाउँ न पहिला, कति कुदिरहनु होइन। ल साथीहरू एकछिनमा अपडेट आउँछ है। ल हामी यतिखेर बागमती करिडोर हुँदै जाँदैछौँ है। अहिलेसम्म चाहिँ यो एकछिन पज गरिदिन्छु। ल अहिलेसम्म चाहिँ छिरेको छैन होइन, ए खोला चाहिँ यहाँनिर रहेछ। अब यो आजसम्म पानी परे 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 ननस्टप पऱ्यो भने चाहिँ भोलिदेखि चाहिँ छिर्छ जस्तो है। ल साथीहरू अलिक सचेत भएर बस्नु होला, खोला छेउमा बस्नेहरू चाहिँ। ए यस्तो यस्तो घरहरू बिल्डिङ बिल्डिङ छ। अब बिचरा पहिला के हेरेर लिनुभयो होला उहाँहरूले, यो मेरो विचारमा लाग्छ यो खोलाको छेउमा भएपछि त यो पक्कै पनि खोलाकै जग्गा हुनुपर्छ। उहाँहरूले अब के हेरेर के बुझेर लिनुभयो मैले थाहा भएन होइन। त्यतिखेर अब उहाँहरूलाई गाह्रो छ बिचरा, यत्रो यत्रो बिल्डिङ छ यहाँ, अहिले पानी छिर्यो भने बर्बाद हुन्छ। ल मेरो मुटीले ठाउँ छोड्यो है आमै, अब
नआताउनु नि यहाँ।
डर लाग्यो मलाई शुद्धै। हेर्नु त यहाँ बाटोमा आइसक्यो पानी, हामी अब बाटो मोडेर जाँदैछौँ। अब सचेत भएर हिँड्नु होला है, गइसक्यो होला हेर्नु यहाँ रोडमै आइसक्यो।
रोडमा आइसक्यो।
अब मान्छे मर्न सक्ने सम्भावना हुन्छ रातभरिमा, अब जो सचेत भएर बस्नु होला। अब हाम्रो उता जानुपर्ने, सर्टकट हान्नुपर्ने, बर्बाद हो त अब कताबाट जाने हामी, अब खत्तम भएन। ल साथीहरू अब यो हामी अहिले यतिखेर टौडामा छौँ होइन। आज रेकर्ड तोडिन्थ्यो होला सायद है, यहाँ हेर्नु त 11,900 भनेपछि 900 भनेपछि 3 रुपियाँ पुगेन छैन, 12,000 भयो यहाँ। अनि 350, 200, अनि एकलाले 100 रुपियाँ बढिदियो अनि 650 भनेपछि 12,000 लगभग 700 जति कमाएछ होइन। अनि अहिले भर्खर 7 मात्रै बजिरहेको छ, हेर्नु न यहाँ 7 पनि बजाएर हिँड्छ है। अनि अझै टिप गऱ्यो भने मारामार छ टिप, यस्तो खतरा छ। तर पनि अब गर्नु मन लागेन, किन भन्दाखेरि आज यस्तो अँध्यारोमा अब बाढी आइरहेछ कहाँ कहाँनिर खोलामा होइन, देखेकै छैन कि, थाहै छैन होइन। अब एकदम डेन्जर छ यो अवस्थामा गाडी चलाउनु चाहिँ हुँदैन जस्तो फिल भयो, नचलाउनु पर्ला है। हेर्नु न टिप त कति हो कति हो आइरहेछ, आज पानी पनि परेर होला सायद है। ल साथीहरू आज एकदम राम्रै भयो, अब 12-13 हजार कमायो, जेस 13,000लाई 200-300 रुपियाँ कम भयो होइन, राम्रै भयो जेस। अब आज रेकर्ड तोडिन्थ्यो होला सायद, हिजो अस्तिको त्यो 13,000 कमाएको रेकर्ड तोडिन्थ्यो होला। हेर्नु न यस्तो छ है बाटोभरि, यहाँ हेर्नु त पुरै खोला आइसक्यो, कसरी जानु त अनि है। हाम्रो डिम गरेँ क्या मैले, हेड गरेर बारेको थिएँ। ल हेर्नु न अब यस्तो ठाउँमा गाडी अनि कुदाएर हुन्छ त, हेर्नु त आफै विचार गर्नु न। खोलै खोला आएछ है, अब राति अँध्यारोमा देख्दैन, म चाहिँ गर्दिनँ, अब घर जान्छु है साथीहरू। अब भोलि एउटा समस्या पनि आयो कि यो गाडीमा, के भने अस्ति नै गर्नुपर्ने हो, एफआई भन्ने हुन्छ कि यसको, अघि पिकअप नआएर नतानेर गाडी त्यहीँ अड्किरहेको क्या बाटोमै। अनि त्यसपछि एउटा हाम्रो अलिकति ब्याकस्याक गरेर होइन तान्यो। ल साथीहरू एकछिनमा खिचौँला है त, अहिले फेरि भेटौँला। अब यहाँ हाम्रो बिग मार्टमा एउटा सामान किन्नुपर्ने छ, यहाँ सामान किनौँ, अहिले पछि फेरि भेटौँला है साथीहरू। ल दर्शकहरू अब यहाँ हाम्रो खोला चाहिँ यहाँ पुलमै छोइसकेछ है, बल्खु खोलामा आयौँ यहाँ है, रमाइलो भएछ आमामा। अब हामी हिँड्नु पनि नसक्ने भयो है पुलबाट है, देख्दै नदेख्ने पो रहेछ। ल अँध्यारो भएन त, आमामा डेन्जर भइसकेको छ नि यहाँ बल्खुमा त। ल म चाहिँ भिजी भिजी खिचिरहेको छु है। ल अब हेर्नु त आमामा रोडमै गइसक्यो, ल बाटो बाटोमा गइसक्यो,
यो गर्दैन उयो यता चाहिँ गर्दैन, म त गर खका।
खत्तम भयो नि। ल है अब अलि सतर्क भएर बस्नु होला।
ला ढेडीको घर त कता
ए घर सर त अलि अँध्यारो भयो यहाँ, देखेन घर, उतापट्टिको त बत्ती नभएर घर डुबिसक्यो सबै, यताको नि अब डुब्न आँटिरहेछ, बर्बाद भयो नि यार।
यति रहेछ यार त्यसको घर त।
आमामा
घटेको रे हो यो पानी हो।
कसले भने
उहाँ नै जानु त पुग्ने बाजेले यति लाइन त ठ्याक्कै उयसको लाइन छ हेर त, घटेको हो।
ल यहाँ छोइसक्यो है, पुलमा छुयो है, देख्न सक्नुहुन्छ। आमामा ल गयो हामी अब बाई, भिजी भिजी त नखिचौँ होला।